अहिले मुस्ताङको टुरमा छौँ। मुस्ताङको बाटो चाहिँ एकदम अफरोड रहेछ। ल हेर्नुहोस्, पानी परिरहेछ है। बाटोमा चाहिँ ठाउँ ठाउँ पहिरोहरू गएको, यस्तो एकदम ठुलो पानी परिरहेछ। यस बाटोमा धेरै झरनाहरू देखिन नपाइँदो रहेछ। बाटो एकदम अफरोड भए पनि रमाइलो छ, तर पहिरो आइदिएन भने रमाइलो छ। ल हेर्नुहोस् झरना, ल
गाडी हल्लाइरहेछ।
झरना चाहिँ यस्तो झरना, यो बाहुबलीको झरना भन्दा हुन्छ है यसलाई चाहिँ। ल ल हेर्नुहोस् झरना एकदम माथिबाट झरेको। ओहो, ओ my God, oh my God. हामीसँग अर्को गाडी पनि पछाडि आइरहेको छ। तिनवटा गाडी लगातार हिँडिरहेछौँ हामी। ल हेर्नुहोस्
यदि तपाईँ मुस्ताङको टुर गर्न चाहनुहुन्छ भने फोर व्हिल गाडी लिएर आउनुहोला।
बाटो अफरोड भए पनि एकदम राम्रो छ। ल
फोर व्हिलभन्दा अरू गाडी यहाँ सम्भवै छैन।
भयङ्कर पानी परिरहेछ। हेलो,
हाई भनिदिनु न।
Hello, good morning everyone.
Morning everybody.
ल हेर्नुहोस् त, यस्तो बाटो छ। बाटोको सबभन्दा ठुलो समस्या भनेको मुस्ताङ जाँदा बाटोको समस्या रहेछ। सानो बाटो अनि माथिबाट पहिरो झर्ने एकदम अप्ठ्यारो डर लाग्ने बाटो रहेको छ।
ल हामी चाहिँ आज बेनीबास बसेर मुस्ताङको लागि उँभो जाँदैछौँ, तातो पानी पुग्न लागि। अहिले फेरि अर्को झरना। हामी काठमाडौँमा बसेको मान्छेलाई चाहिँ यो झरनै लाग्दो रहेछ। हेर्नुहोस्, ठाउँ ठाउँमा जङ्गलको बिचहरूमा घर पनि रहेछ। एकदम अफरोड हेर्नुहोस्, एकदम खारो खोला रहेछ। पहाडको राजा बोलेरो रहेछ है। हेर्नुहोस्, यो चाहिँ पहाडको राजै रहेछ। ल यत्रो भिड छ। ल हाम्रो दुईटा गाडी आउँदैछ पछाडि।
आयो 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 आयो। ए खतरा रहेछ त्यो हामीले उताबाट आउने बेला आइहाल्यो।
एकदम भिडको बाटो जानुपर्ने रहेछ। धेरैवटा डाँडा काँडा छिचोलेर आउनुपर्ने रहेछ। हेर्नुहोस् यति ठुल्ठुलो भिडहरू छ है। अब पुरै पानी परिरहेछ। यही हामी यो कालीगण्डकीको तिरैतिर चाहिँ अप्पर मुस्ताङ पुगिँदो रहेछ। हो, यही बाटो हुँदै जान्छौँ हामी। हामीसँग चाहिँ अहिले लाइन हाम्रो तिनवटा गाडी छ है। फोर व्हिल, एकदम फोर व्हिल गाडी मात्रै जाने, अरू कुनै गाडी जान सक्दैन रहेछ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् कति ठुल्ठुलो भिड छ। ल धेरै ठुलो भिडहरू रहेछ है। कालीगण्डकी हामी यही खोलै खोला जाँदैछौँ है। हेर्नुहोस् ल हामी यहाँ झरना आइरहेछौँ। एकदम बवाल झरना छ। हेर्नुहोस् हाम्रो टिमहरू सबै यता छौँ यी। ल झरना, हेलो हेलो भाउजू।
अप्पर मुस्ताङ जाँदाखेरि एउटा हेर्नुहोस् यति माथिबाट झरिरहेछ यो झरना। अब हामी फेरि तातो पानीतिर लागिरहेको छौँ। बाटो यस्तो छ, अफरोड। यहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो फ्यामिलीहरू। एकदम ठुल्ठुलो चट्टान, एकदम ठुल्ठुलो चट्टानको बिचमा चाहिँ यो बाटो रहेको छ। यता पुरै झरना।
गएको छैन है, गएको। बगैँचा त हेरेको हेरेको होइन।
पानी परेकोले आज काली गण्डकी पनि बढेको छ।
गाडी
पुरै पहरै पहरा रहेछ नि बाटो त है। चाहिँ अवतारको पहाड हेर्नुहोस् है, सबै अवतारको पहाड रहेछ। अवतारको पहाड। लगभग हामी 1 घन्टाको यात्रामा चाहिँ यो ठाउँ आइपुगेका छौँ। यहाँ चाहिँ पुरै अवतारको जस्तो पहाड रहेछ। ल हेर्नुहोस्, पानी आए पनि रमाइलो भयो। अहिले चाहिँ हामी म्याग्दी अन्नपूर्ण गाउँपालिकामा छौँ, म्याग्दीमा। यो चाहिँ बागलुङको तातो, म्याग्दीको तातो पानी। ल मान्छेहरू पुरै नुहाउँदैछ हेर्नुहोस्।
हामीले त उयो नै ल्याएन है, चामलहरू नै ल्याएन है।
यहाँ चाहिँ नुहायो भने के हुन्छ अरे, बाथ रोग सबै निको हुन्छ अरे भन्ने एउटा आस्था छ।
पानी चाहिँ तातो कि अहिले त अघिदेखि
ल झर्नै झर्ना हेर्न पाइन्छ है, झर्नै झर्ना हेर्नुहोस् है यो माथि झर्ना। ल आहा, ल अहिले चाहिँ अब जाम परिरहेछ हामी। यो झर्ना अहिले यहाँ पुरै जाम भइरहेछ। दाइ ल एकदम चिसो ठुलो झर्ना रहेछ यहाँ चाहिँ, रमाइलो छ जे होस् मुस्ताङको यात्रा है। पानी परिरहेछ, जे भए पनि समग्रमा रमाइलो छ है। पानी पुरै पानी नै पानी भयो।
यो एकदम अप्ठ्यारो बाटो म्याग्दी जिल्लाको काभ्रेभिर हुँदै हामी अहिले सेकेन्ड रात जोमसोम बजारमा आएर जोमसोममा हामी यहाँ रमाइलो र नाचगान गरिरहेका छौँ।
हेलो।
एकदम खुसी छौँ यस्तो अफरोड बाटोहरू चाहिँ पार गर्न सकेकोमा।
ए के हो के उल्टो घुमाएर लडाउनु छ क्या?
दिक्तेल बजार, मोटाङ जिल्ला दिक्तेल बजार, त्यही पारी डाँडैमा।
दोस्रो दिनको रमाइलो नाचगानपछि हाम्रो जोमसोमको भोलिपल्ट बिहानको यात्रा।
ल हाम्रो डे 3 भ्लग स्टार्ट भएको छ।
हामी बिहान यहाँको वरिपरिको रमणीय वातावरणहरूमा रमाइलो गरिरहेका छौँ।
अहिले चाहिँ हामी मुस्ताङ जेरी फिल्मको सुटिङ धुम्बा लेक, सुटिङ स्थल धुम्बा लेक जाँदैछौँ।
फोटो खिच्ने र घुम्ने कार्यक्रम भइरहेको छ।
हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ। यो अगाडि टक्कै हिमालमा हिउँ परिरहेछ है, तर पानी परेकोले अलिक मौसम चाहिँ खराब छ, पुरै हिउँ परिरहेछ। धुम्बा लेक चाहिँ यहाँनिर पर्छ। अब हामी यहाँ जाँदैछौँ। हेलो हेलो मम, अब हाम्रो 1 घन्टाको ट्रिप हुँदैछ। आउनु आउनु, बिस्तारो बिस्तारो, ल धीरे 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 धीरे। गाइजहरू हिँड्दैछ अगाडि। अहिले हामी जोमसोम विमानस्थलमा
अहिले चाहिँ हामी जोमसोम एयरपोर्टमा छौँ। विगत 5 दिनदेखि लगातार पानी परिरहेको हुनाले यो जोमसोम एयरपोर्टमा प्लेन चल्न सकिरहेको छैन।
रनवे यहाँदेखि यहाँसम्म रहेछ।
हामी यसको वरिपरि अवलोकन गरिरहेका छौँ।
पारिपट्टि हिमाल छ, खुल्यो भने त रमाइलो रहेछ है। ल चारैपट्टि डाँडा, चारैपट्टि डाँडा काँडा, बिचमा एयरपोर्ट रहेछ। हामी अहिले काली गण्डकी, यो काली गण्डकीको पुल तरेर माथि धुम्बा लेक जाँदैछौँ।
यो कालीगण्डकीको पुल तरेर हामी अहिले पारिपट्टि धुम्बा लेक जाँदैछौँ। यो चाहिँ जोमसोम जिल्लामा अवस्थित धुम्बा लेक चाहिँ एकदम रमणीय र पर्यटकीय हिसाबले एकदम महत्त्व बोकेको क्षेत्र हो।
एकदम रमाइलो यात्रा भइरहेछ। ल हेर्नुहोस्, यता हिमाल, यता हिमाल, यता हिमाल, तर थोरै थोरै यहाँ डिस्टर्ब गरिरहेछ पानीले गर्दाखेरि। ल हेर्नुहोस्, यो चाहिँ काली गण्डकी अप्पर मुस्ताङदेखि बगेर आएछ। यहाँ माथि हिमाल तपाईँले देख्न सक्नुहुन्छ। सेसन चलिरहेको छ। हेलो, आइज बेबु, आइज आइज, गो गो गो। ल हेर्नुहोस्, एकदम यो पानी परेर चाहिँ यहाँ ठुलो भल आइरहेको छ काली गण्डकीमा। जय काली गण्डकी। अहिले चाहिँ यहाँ स्याउ,
यो चाहिँ जोमसोमदेखि धुम्बा लेक जाँदाखेरि बाटोमा पर्ने स्याउबारी।
यो धुम्बा लेक जाने बाटोमा स्याउ रहेछ।
यहाँ चाहिँ हामीले केही यो स्याउहरू टिपेर खायौँ, रमाइलो लाग्यो।
हामी चाहिँ यहाँ स्याउ खाँदैछौँ,
एकदम मिठो स्याउ, काठमाडौँको भन्दा धेरै मिठो रहेछ।
मिठो रहेछ।
मम्मीलाई बिस्तारै।
क्या राम्रो स्याउबारी हो मर्प गाउँमा। एकदम यहाँको लोकल स्याउ हामी खाइँदैछ, एकदम मिठो रहेछ है, रसिलो। काठमाडौँमा पुग्दा यो स्याउ यत्तिको मिठो हुँदैन रहेछ, तर यहाँ चाहिँ साह्रै रसिलो स्याउ। स्वर्ग हो स्वर्ग। आउनलाई चाहिँ भिरको बाटो आउनुपर्छ, एकदम कठिनाइ छ, बेकार आइसु जस्तो हुन्छ, तर आइसकेपछि एकदम रमाइलो छ है गाइज। हामी चाहिँ अहिले धुम्बा लेक गएर आएछौँ स्याउ खाएर, रमाइलो भइरहेछ है गाइज। ल काली गण्डकी माथिबाट आउँदैछ हाम्रो ग्रुपहरू, यता उता चारैपट्टि हाम्रो ग्रुप छ, रमाइलो छ जिन्दगी। हेलो
हाई।
हेलो,
करौती।
तिम्रो रूपै करौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। अब हामी होटल गएको छौँ, होटलदेखि फेरि अब अप्पर मुस्ताङ, अप्पर मुस्ताङको। ल हस् दाइ, ल बाबु।
अब चाहिँ हामी जोमसोमदेखि कागबेनी हुँदै अप्पर मुस्ताङको टुरमा उँभो लागिरहेका छौँ।
ल भ्लग बन्दैछ है, भ्लग। ल
हजुरहरू देख्न सक्नुहुन्छ यो अप्पर मुस्ताङ जाने बाटो हो।
ल अब हामी जाँदैछौँ अप्पर मुस्ताङ, मुस्ताङबाट हिँड्यो लाग्यो है अप्पर मुस्ताङ। ल
आऊ ल आऊ।
हेलो,
हाई। मेरो टाउको मात्रै
त्यो उ त कहाँनिर हो, त्यहाँ ऊ त्यहाँनिर चाहिँ गुफा बनाएको रहेछ। र यहाँ पुल रहेछ पारिपट्टिको बस्तीमा जाने। एकदम काली गण्डकी चाहिँ धेरै फैलिएर जाँदो रहेछ है। हजुर it's fine. आउनलाई थोरै गाह्रो भए पनि बाटोहरू नमिलेको भए पनि एकदम माथि आइसकेपछि चाहिँ रमाइलो रहेछ।
पेनहरू चाहिँ
अहिले चाहिँ हामी जोमसोमबाट कागबेनी आइरहेछौँ। यो अगाडिको बजार कागबेनी हो। यहाँ चाहिँ अरू ठाउँभन्दा अलिक तातो रहेछ, हावाहरू अलिक चल्दैन रहेछ चारैपट्टि डाँडा भएकोले। ल कागबेनीको बजार चाहिँ यही हो है, हेर्नुहोस्। ल हेर्नु
के अरे दाइ, त्यस्तै छ हेर्दा त।
कागबेनी बजार। ल
भाइ जन्नत भाइ
कागबेनी, यो पारिपट्टि चाहिँ कुप रहेछ, हेर्नुहोस् यहाँ।
यो चाहिँ कागबेनी बजार। अब हामी कागबेनी बजारबाट उत्तरतर्फको मुक्तिनाथ जाने बाटो छोडेर गण्डकी खोलाको किनारै किनार अप्पर मुस्ताङतिर लागिरहेका छौँ। किनकि हामी अप्पर मुस्ताङबाट फर्किँदाखेरि चाहिँ मुक्तिनाथ पस्ने एउटा बाचा गरेका छौँ।
ओहो एकदम राम्रो प्लेस छ घुम्नको लागि, सबैजना आउनु होला।
त्यही भएर हामी अहिले सिधै अप्पर मुस्ताङ जाँदैछौँ, लोमान्थाङ र त्यो माथि उत्तर चिन नाका कोरोला नाका बोर्डरमा चाहिँ हामी जाँदैछौँ अहिले।
थोरै दुःख गर्नु परे पनि यात्रामा एकदम यहाँ आइसकेपछि धेरै रमाइलो रहेछ। हेलो, साँच्चीकै रमाइलो है।
काटेर
ल हेर्नुहोस् कागबेनीमा
मकै हेर्नु होला के साह्रो बाक्लो।
यहाँ खोला, कागबेनीको छेउको खोला हो यो। खोला चाहिँ ठुलै रहेछ। Oh my God, oh oh
wow.
अर्को गाडी आउँदैछ, अर्को गाडी पनि तर्यो। जन्नत हेर्नुहोस् है हजुर, जन्नत। बिच बिचमा कहीँ कहीँ बस्ती, तर पनि एकदम रमाइलो, चारैपट्टि मरुभूमि छ।
हेर्न त्यो पारीको कति राम्रो है परेको।
अब हामी यस गाडीमा रमाइलो नाचगान गरिरहेका छौँ। रमाइलो नाचगान गर्दै हामी अप्पर मुस्ताङतिर लागिरहेका छौँ।
अहै अहै अहै,
गणेश बाबुलाई छोडिदियो अलिक सबैजना यहाँ।
ल हेर्नुहोस्, यति रमाइलो रहेको छ हाम्रो अप्पर मुस्ताङ टुर।
गणेश बाबुको परिवारहरू ल हेरौँ है।
हजुरहरू पनि आउनुहोस्। हजुरलाई म्याग्दीको काभ्रे ब्रिजदेखि तपाईँको भुन्सा मुस्ताङ बोर्डरसम्म एकदम अप्ठ्यारो बाटो नरमाइलो लागे पनि यता मुस्ताङ पुगिसकेपछि एकदम रमाइलो लाग्नेछ, धेरै रमाइलो छ।
अप्पर मुस्ताङ जाने बाटोमा यस्तो रहेछ, हेर्नुहोस् है। यो तल कालीगण्डकीको धेरै तिर चाहिँ माथि पुगिँदो रहेछ।
होइन, च्यानहरू।
यहाँ सानो बस्ती रहेछ एउटा। आज चाहिँ हामी कोरोला नाकासम्म जाँदैछौँ, नेपाल चाइना बोर्डरसम्म। ल यो चुसाङ हेर्नुहोस् त कति रमाइलो, मान्छेले बनाएको जस्तो देखिन्छ, तर यो natural, it's not made by people. ल हेर्नुहोस् यो चुसाङ बस्ती, अहिले हामी चुसाङमा आएछौँ। स्याउ खेती यो तल गेस्ट हाउस रहेछ यहाँ एउटा, यता बस्ती रहेछ, बाहिरपट्टि जाने पुल। अहिले हामी चुसाङमा यहाँ इलाका प्रहरी कार्यालयमा इन्ट्री गराउन जाँदैछ।
होइन, उयोमा झन् छिटो चाचिदिन्छ अरे।
ल मान्छेले बनाएको जस्तो छ है यो चाहिँ, तर मान्छेले भने बनाएको होइन।
आमा।
वाउ, यो मरुभूमिको डाँडा हेर्नुहोला। वाउ,
आमा, क्या मजाले मिलाएर बनाएको है।
हामी चाहिँ यो तलदेखि आइपुग्यो ल बाटो अप्पर मुस्ताङ जाने बाटो यस्तो रहेछ। ल हेर्नु, यो झ्यालाङ बस्ती। ल अहिले चाहिँ हामी एकदम लेकमा, तल मरुभूमि थियो, मरुभूमिबाट अहिले लेक आइपुग्यो फेरि। ल हेर्नुहोस् यहाँ माथि चाहिँ हिमाल छ, तर नदेखिएको हो यो सबै उसिलाएर। ओ my God, हामी यही बाटो हुँदै आएको हो। बसौँ है बसौँ। अहिले चाहिँ हामी धेरै माथि हाइटमा आइसकेका छौँ। कालीगण्डकी तरिसकेपछि त्योभन्दा उकालो लाग्दो रहेछ। उकालो लागिसकेपछि धेरै माथि हाइटमा यहाँ चाहिँ बाटो राम्रै रहेछ, कच्ची भए पनि बाटो राम्रो, ठुलो फराकिलो रहेछ, एकदम चिसो छ। यो डाँडामा बसेर हामी चाहिँ अब यसो पिसाब फेर्ने, पानी सानी खाने भनेर चाहिँ हामी यहाँ रोकिरहेका छौँ। हातले नै कुदेर बनाएको जस्तो है दाइ? हो। ल लेकमा छौँ। यो माथि त हिमाल होला है, अघि पानी झरेको।
हो, हिमाल।
ओ भतिज, कस्तो लाग्यो?
दामी।
ठिक छ?
ठिक छ। हजुर।
ल ठिक छ।
डाँडामा जाऊ। स्विजरल्यान्ड सबै हातले कुदेर बनाएको जस्तो छ।
स्विजरल्यान्ड भन्दा के कमी छ त दाइ है?
होइन, विकास हुने भनेको के कमी छ र?
हो।
यहाँ त सरकारले कोही चासै नदिएर मात्रै हो।
बहुत जरो छ। होइन के छ त, बहुत रमाइलो है। आऊ यता
ल सातु खोलौँ।
रमाइलो भएको छ है, एकदम हाइटमा छ। बाइकहरू पनि आउँदो रहेछ। ल हेर्नुहोस्। हजुर
माथि सातु निकाल्दै निकाल्दै।
ल अबको 20 किलोमिटर अगाडि चाहिँ एउटा गुरुङनी बहिनी, घले गुरुङनी बहिनीको चाहिँ होटल रहेछ, त्यहाँ हामी खाना खान रोक्दैछौँ। त्यस पछाडि फेरि हामी अप्पर मुस्ताङकै टुरमा छौँ। अहिले चाहिँ हामी खाना खाएर चुसाङदेखि फेरि अप्पर मुस्ताङतिर लाग्दैछौँ। यहाँ चाहिँ हिउँ परेछ, ल हेर्नुहोस् हिउँ परिरहेको छ। हिमाल।
मौसम अनुकूलको कारणले हामीले हिमाल राम्ररी देख्न सकिरहेको छैनौँ, किनकि हामी काठमाडौँदेखि हिँडेको दिनदेखि नै एकदम भीषण वर्षा भइरहेको थियो। पोखरा बेनीसम्म त हामीलाई एकदम ठुलो पानीले नै अवरोध गरेको थियो। यहाँ पनि पानी चाहिँ परेको रहेनछ, तर माथि माथि बादल लागेर पुरै हिमालहरू झुकिरहेको छ।
ल यो चाहिँ सेल्फी डाँडा रहेछ।
नो सेल्फी डाँडा।
ल हेर्नुहोस् त यहाँ, आहा हावा चल्यो।
यो चाहिँ लोमान्थाङ पुग्नुभन्दा केही किलोमिटर अगाडि मात्र एउटा सेल्फी डाँडा रहेछ।
धेरै पुरै यहाँ सुटिङको लागि धेरै धेरै छ।
यहाँ चाहिँ सबैजना आएर सेल्फी खिच्ने गर्दो रहेछ, किनकि तल राम्रो गाउँहरू एकदम तपाईँको पहाड पनि धेरै कलरमा पहाड भएकोले चाहिँ यहाँ सबैजना बसेर सेल्फी खिच्दो रहेछ।
आहा आहा हा, wait wait 1 minute come. अहिले चाहिँ हामी काली र गण्डकीको सिमानामा छौँ। यताबाट काली आएको रहेछ भने उताबाट गण्डकी। यो हामी दोभानमा छौँ। यहाँ झोलुङ्गे पुल छ। यो चाहिँ दुईटा नदीको दोभान है। यताबाट काली आएको छ, यताबाट गण्डकी। ल हेर्नुहोस्।
माथि के रहेछ? हजुर, ए हिउँ हो, ए त्यो त हिउँ त भइहाल्छ नि। माथि माथि होला नि, देखिहाल्ला नि।
अब केही मिनट पछाडि हामी लोमान्थाङ पुगेर त्यहाँ ब्याग राखेर हामी फेरि कोरोला नाका जाँदैछौँ।
अहिले चाहिँ हामी लोमान्थाङमा, लोमान्थाङदेखि अहिले हामी कोरोला बोर्डरमा जाँदैछौँ। ल गुम्बा। अब चाहिँ यहाँ हामी मुस्ताङे राजाको दरबारतिर जाँदैछौँ। त्यहाँदेखि कोरोला लाका। नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको,
त्यत्रो टाढो नछोप त मलाई।
रेलै गुर्यो कान्छी बसी एक्लै रुन।
त्यो त होला नि।
पाली पाली फर्किन।
कति बज्यो अहिले?
3 बज्यो ngolo, 3। जन्नत है भाइ, जन्नत। Oh my God.
एकदम जाडो, जाडोको कारणले यहाँ गाडीले पनि पिकअप लिन सकिरहेको छैन। हजुरहरू देख्न सक्नुहुन्छ लोमान्थाङदेखि अहिले हामी कोरोला बोर्डर अप्पर मुस्ताङ गइरहेका छौँ। यहाँ एकदम चिसो छ। हामी चाइना बोर्डर आउने लागेको छौँ। ए, यो के हो? अहिले हामी बोर्डरमा आइरहेछौँ, चाइनाको बोर्डर यही हो, पारिपट्टि चाइना, यो चाइनाको भवनहरू, कोरोला नाका।
यहाँबाट अब चाइना सुरु छ नि।
यो अगाडिको चाहिँ कोरोला नाका है, हेर्नु होला। यो हाम्रो बोर्डर, यो मान्छे भएको हाम्रो बोर्डर कोरोला नाका। यो एकदम अगाडि चाहिँ हाम्रो नेपाली भूभाग, यता चाइनिज भूभाग यता छ। एकदम चिसो छ, जाडो हावा चल्दो रहेछ है, धेरै चिसो छ। ल यो चाहिँ चाइनिज बोर्डर है।
एकदम जाडोको कारणले यहाँ बस्न सकिएन, अब हामी फर्किँदैछौँ।
यता ओहो ल एकदम ठुलो भगवान्ले जोगायो है हामीलाई। ल यहाँ हेर्नुहोस् ल,
अब भिडियो
टायरै यस्तो गयो।
नभन्नु न के फेरि जेको पनि।
Hello, good morning, we are from Lomanthang now. यो चाहिँ चाइना र नेपालको बोर्डर यो माथि डाँडामा पर्दो रहेछ। हिजो हामी त्यहाँ गएर आयो, एकदम चिसो छ। अहिले चाहिँ एकदम बिहानीको मौसम, हिमालहरू हजुरले देखिराख्नु भएको छ यो हिमालहरू। यो लोमान्थाङ बजारमा छौँ अहिले हामी। यहाँ हामीले गुरुङ दाईको होटलमा छौँ अहिले। यो बजार देख्नुभयो। यहाँ अब मुस्ताङे राजाको दरबारमा पनि हामी जाँदैछौँ, केही छिनमा त्यो पनि देखाउनेछौँ। ल हेर्नुहोस् है। गुड मर्निङ, नमस्कार। हाम्रो यो डे 4, फ्यामिली टूको डे 4। अहिले हामी लोमान्थाङमा छौँ। यो कोरोला नाकाभन्दा लगभग 20 किलोमिटर तल। यहाँ चाहिँ हामीले देख्न सक्छौँ हिमालहरू, वारिपारि हिमाल छ है, चारैपट्टि हिमाल छ, तर थोरै थोरै बादल लागेकोले अहिले देख्न सकिरहेको छैन। अहिले बिहानको 6:30 भएको छ। अब हजुरको लोमान्थाङ बजार चाहिँ यो माथि उत्तरमा लगभग यतातिर पर्छ। त्यहाँ चाहिँ एकदम चिसो, धेरै नै चिसो ठाउँ रहेछ। हामी हिजो त्यहाँ पुगेर आयौँ बेलुकी। अहिले अब यता चारैपट्टि हिमाल छ, तर अहिले यहाँ बादल लागेकोले हामीले देखेको छैन। ल हेर्नुहोस्, यो लोमान्थाङ बजार हो। यहाँ चाहिँ हाम्रो गुरुङ दाईको हामी होटलमा चाहिँ बसेका छौँ अहिले। जाम्बाला होटल भन्ने चाहिँ हाम्रो यहाँकै टिबेटन गुरुङ दाई हुनुहुँदो रहेछ, उहाँको होटलमा बसेको छौँ। एकदम राम्रो सर्भिस छ। यहाँ बसेर हामीले आजको स्टे यतै मनायौँ। अब हामी यहाँ मुस्ताङे राजाको दरबार र गुम्बा अनि अन्य ठाउँहरू भिजिट गर्न निस्किरहेका छौँ। घाम लाग्दैछ, ठ्याक्कै पूर्व यतै पर्छ। ल अहिले चाहिँ हामी मुस्ताङ दरबार जाँदैछौँ, राजाको दरबार।
Hi, good morning everyone, everybody.
यो चाहिँ हाम्रो मुस्ताङको गुम्बा। अहिले हामी गुम्बामा छौँ। जम्बा गुम्बा। ओम मणि पद्मे ओम। ल हाम्रो पुरै ग्रुप यहाँ अहिले गुम्बामा छौँ। अब हामी गुम्बाभित्र पसेर फेरि दरबारतिर पनि जाँदैछौँ। यो एकदम पुरानो गुम्बा, तपाईँको 700 वर्ष अगाडि बनेको भन्ने यहाँ छ। एकदम पुरानो, सबै पुरानो कलात्मक डिजाइनहरू छ। एकदम पुरानो कलात्मक, 700 वर्ष पुरानो गुम्बा। ल हेर्नुहोस्,
यहाँ मनाङको राजाले मुस्ताङको राजा को पालादेखिको गुम्बा। ल हाम्रो यहाँ फोटोसुट पनि सकियो यो गुम्बामा। अब हामी अर्कै गुम्बा जाँदैछौँ फेरि। यो चाहिँ 700 वर्ष पुरानो गुम्बा हो। बाटो हेर्नुहोस्, बाटो एकदम यस्तो बाटो हुँदो रहेछ है। यता नि बाटो, यता नि बाटो, यता। हेलो हेलो,
अप्पर मुस्ताङ घुमाइछ।
अप्पर मुस्ताङ लोमान्थाङ, हामी लोमान्थाङमा छौँ अहिले। हेलो बाबु, hello, good morning, good morning, hello. एकदम राम्रो गरी बनाएको हुँदो रहेछ बाटो चाहिँ यहाँ। ए मुसाको दुलो जस्तै। ओहो, यो गाई चाहिँ यस्तो हुँदो रहेछ यहाँको, फेरि धेरै भुत्ला आउने। फेरि हामी ठुलो गुम्बामा आइरहेछौँ। यो नयाँ बन्दै रहेछ। यो चाहिँ छोसियर गुम्बा, यो लोमान्थाङको। यो छोसार उँभो चाहिँ कोरोला नाका यो गुम्बा। अहिले यहाँ हामी सरप्राइज दिँदैछौँ। यहाँ याङडु मेरो बुढीको साथी।
भोलि पर्सि फर्किनु, भर्खर त यहाँ आइपुगेको, माथि गाडी बिग्रिएर।
हेलो याङडु, चिन्यो मलाई? र हामी चाहिँ आउँ त।
ल ल ल, बिचरा सुतिरहेको।
ल ल ल, सरप्राइज दियो, सरप्राइज दिएर नि हामी निस्किसकेका छौँ। ल अहिले हामी पुरै लोमान्थाङ भिजिट गरेर यता आइसकेका छौँ। हेलो बेना, रमाइलो भइरहेछ नि?
लोमान्थाङ बजारको भिजिट पछि अहिले हामी छोसेर गुफामा गइरहेका छौँ।
दामी।
यो चाहिँ गुफा एकदम ठुलो पहाडमा बनेको छ। यहाँ हामी जाँदैछौँ।
ल हामी चाहिँ अहिले गुफामा छौँ। ल गुफा बाहिर हेर्नुहोस्।
Oh my God.
Dolls यता हेर्नुहोस्।
अस्तिबाट वेदर ब्याड भयो।
ल अहिले चाहिँ हामी गुफा जाँदैछौँ।
यहाँबाट त कस्तो देखिँदो रहेछ त।
3 तलासम्म गुफा रहेछ। ल यसरी जानुपर्ने रहेछ गुफा चाहिँ। ए गुफा यस्तो। ल
दिदी पनि कस्तो खुसी हुनुभयो।
ए मम यता हेर्ने, हामी यहाँ छौँ।
सक्दैन हौ मम्मी यस्तोमा।
ओहो ए हिरा दाइ त,
हेर्नै भयो के
ओ my God, 3 तला त आइसक्यो है गुफामा हामी। अँ कोठै कोठा है। ल
अर्को कोठा
पुरै कोठा रहेछ है।
भित्र जानुपर्छ कोठाभित्र।
खोइ कहाँ? ओ सबै कोठा रहेछ यी। पहिले राजाहरू अब यहाँ यस्तरी लुकेर बसेको होला तिब्बतदेखि आएर। ल ल त ल ल ल आमामामा मम्मी मम ए हामी चाहिँ लगभग 6 तला चढिसक्यौँ अहिले। ल यो भित्र पुरै बस्ने रुमहरू रहेछ। हेर्नु हेर्नु हेर्नु, यो चाहिँ एकदम यो अप्पर मुस्ताङको गुफा रहेछ है।
धर्म त रे।
हेर्नुहोस् ल। ओ my
अरे भगवान, के बनाएको यो? ल हेर्नुहोस् यहाँ। ओ ल
यहाँ छिर्न पाप त हो र।
ल ल ल ल, हिँड्नु हिँड्नु। यो पहिले राजाहरू लुकेर बस्यो होला क्या यहाँ है। यो मुस्ताङ, हामी चाहिँ अहिले मुस्ताङको लोमनथाङको गुफामा छौँ। हेर्नुहोस्, हो त्यहीँदेखि दाइ।
कतिबाट पसेको यहीँबाट छिरेको
ल पस्नु त म यहाँ। हजुर
छिरिन्छ छिरिन्छ दाइ।
ल है दाइ।
पाप धर्म त त्यही हो।
हो ए दाइ त छिर्नुभयो त अनि। ओ दिदी नआउने। ल ओ my God, oh my God,
यति नआएको भए अनि हामीलाई
हो त नि,
oh my God.
अनि आएर यति नआउने हो भने त नि ल त नि के नपुगे नपुगे जस्तो
के अर्थै नरहेछ।
हो ल, कस्तो लागिरहेछ?
दामी।
रमाइलो है। लगभग हामी त 10 तला माथि चढिसक्यो होइन त?
हजुर,
ए ल, यस्तो छ यहाँ पुरै।
डर लाग्यो बिस्तारै।
फोन कसलाई साँच्ची?
आउनु यता।
ल गुफा यो चाहिँ अप्पर मुस्ताङको।
छिरेर आएन
हामी सबैजना अहिले लगभग 10 तला माथि पसिसकेका छौँ।
अब
यहाँदेखि चाहिँ सबै देख्छ फेरि पुरै।
अब यताबाट जाऊँ। म त झर्ने।
ल
यता फेरि
अप्पर मुस्ताङ लोमाङथाङदेखि माथि कोरोलाल नाकाको छेउमा।
यहाँबाट छिर न।
है।
ल बिस्तारो छिर्नु है। बाबुको टर्न, बाबुको टर्न। मिना यतैबाट जाउँ हामी त, यताबाट जाउँ ल।
ल
ल म छिर्छु पहिला है।
हो ओ my God. ल ल ल, ए गुरुजीहरू त सलसल यार सबै होइन, रुम जस्तो के यस्तो 5 तला पत्थरमाथि होइन रुम जस्तो पुरै। ल हेर्नुहोस् सबै रुम रुम छ है।
भूकम्प आएर सही जान्छ होला हौ यहाँ त।
ए ल, ए बुढी कसरी झराउँ त म? हेलो, ओ my God. ल यी सबै रुमहरू, यो यता रुम, यो चाहिँ जेठी भाउजू र दाइको रुम है।
छोल्दै यो हाम्रो रुम है, यो हाम्रो है,
ठुलो यो पत्थर माथिको रुम, यो चाहिँ हाम्रो रुम,
ए हामी बस्ने रुम, हामीलाई हाम्रो अंशमा परेको रुम
म र मिनाको रुम। यता हाम्रो भेनाको रुम, यता फेरि यता चाहिँ शिवजी भेना र लीला दिदीको रुम।
यता ल्याउनु न,
ए यो मिना र मेरो रुम। ल ल
यता हेर्नु खै खै यो ठुलो रहेछ क्या, ए यिनीहरूको अलिक राम्रो रहेछ नि।
यो चाहिँ मेरो।
बुढा यहाँ देखाउनु, बुढा यता आमाको रुम चाहिँ खै त नि।
उता बलराम दाईको रुम, आमालाई सिङ्गल रुम दिने हो, बाबु आएको छैन।
बेड बाबा
जाऊ जाऊ जय उतै
ल मिना आऊ, ल मिना कम ल है, डर लाग्ला अहिले। ल यता नि रुमै छ, चारैपट्टि रुम।
धन्न बाप
ए यता नि रुमै।
माथि पुगिसक्यो।
ल यता पनि रुमै, हेर्नुहोस् रुमै रुम रहेछ।
किन जाऊँ छोड, सबै छुट्यो।
ल सबै रुम। हेलो, यता चाहिँ हाम्रो सम्राटको रुम। ल वाउ, ल हेर्नुहोस् यो एकदम अनएक्सपेक्टेबल, तपाईँको सबै पत्थर छ है। यो सायद धेरै वर्ष अघि तिब्बती राजाहरूले चाहिँ यति तिब्बतबाट भागेर आउनुभएको मान्छेहरूले चाहिँ यहाँ बनाएर बसेको जस्तो लागिरहेछ। ल हेर्नुहोस्, ल ल जाउँ जाउँ जाउँ। ल हामी चाहिँ अहिले अप्पर मुस्ताङको केभमा छौँ। हेर्नुहोस् तल हामी लगभग 10 तला माथि आइसकेका छौँ अहिले। बाहिरको भ्यू यस्तो छ है, मान्छेहरू एकदम भिड छ, हेर्नुहोस् ल। हेलो, एकदम ठुलो अचम्ममा चाहिँ पर्यो हामी, त्यत्रो भुइँचालो आयो, भुइँचालो आयो नि खै केही भएन है। यस्तो छ है। अब हामी यस्तो माथि बसिरहेछौँ अनि ल हेर्नुहोस्,
यस्तो छ ल, सबै रुमै रुम छ ल भित्र हेर्नुहोस्। यता पुरै प्यासेज, यता रुम, यता रुम, यहाँ भर्याङ, अब यता अर्को रुम छ, यता रुम छ, सबै रुम। हाम्रो परिवारहरू चाहिँ पुरै यहाँ छौँ है अहिले।
सबै रुमै रुम रहेछ है।
Oh my God.
यता त हामी सबै दाइ।
ओहो मिना कहाँ छौ?
आमालाई ल्याउनु पर्छ नि, आमा मानेन।
सक्दैन नि उकालो यत्रो।
ओ my God. होइन, म यहाँ छु, यता छु म। म चाहिँ अहिले चाइना र नेपालको बोर्डर लोमान्थाङ कोरोला नाकामा छु। हामी यो केभमा छौँ अहिले, गुफामा। यहाँ चाहिँ पुरै झ्याल ढोका रुम सबै रहेछ।
यो है यति नआएको भए त है।
ओ झर्नु सक्यो?
ब्याग खोइ।
यो चाहिँ सिटिङ रुम यस्तो।
कम सर कम।
ल यता पनि रुमहरू। अब यता चाहिँ हामी फेरि बाहिर जाँदैछौँ, यो केभको बाहिर। यहाँदेखि चाहिँ ल हेर्नुहोस् हामी के देख्न सकिन्छ है। ल यो केभ हो। हेलो मिना। उनीहरू चाहिँ झरिसकेको छ केभ चढेर। हामी चाहिँ अहिले तेस्रो तलामा छौँ, दसौँ तलासम्म पुगेर आइसकेका छौँ। ल अब हामी झर्दैछौँ। ल झरौँ झरौँ, खोइ झर्ने होइन हामी।
झर्ने यहाँ ठाउँ
चाहिँ रुमहरू।
बोकेर भयो। अलिअलि छ। एउटै रहेछ कि
यो त साह्रै मजा आउने रहेछ यहाँ आएर, झन्डैले यो मिस भएको।
लोमान्थाङ भनेको यो गुम्बा हो त मोरान्थाङ।
ल यसको हिस्ट्री बताइदिनु त साललाई, यो कसले बनाएको यो?
यो बनाएको खोइ थाहा भएन, यो नेचुरल्ली हो। अब यसमा अलिक खुर्का खुर्की गरेर बनाएको छ।
यो नेचुरल हो र? ल भयो।
कति थुप्रो छ न त।
ओहो ल
बाटै पाइएन है।
Welcome छ है फर्स्ट फ्लोरमा हजुरहरूलाई।
धन्यवाद।
यस्तै पाँचवटा फ्लोर।
पाँचवटा फ्लोर छ, अब माथिसम्मै पुग्नु होला। It's Lomanthang cave.
गरिदियो गरिदियो, झर्नै पाइएन।
भएन?
लास्ट हो कि अब
ल आउनुहोस् आउनुहोस्।
यो चाहिँ सेकेन्ड तल रहेछ। बहिनी आउनुहोस्, हामी झरिहाल्नु पर्यो।
अब हामी झर्ने।
ऊ तल मान्छे चाहिँ रेडी भइरहेको छ। ल आऊ हाम्रो ग्रुप।
ल हामी गइहालौँ।
माथिसम्म जानुहोस् त, कस्तो खुट्टा काम
डरले भने कि होइन, तर ठिक छ, लड्ने ठाउँ छैन।
आउनुहोस् है, हामी आइहाल्यौँ है, हामी चार पाँचजना छौँ भाइ।
Wait wait.
एक्सक्युज मी, खोइ छोरा त यता बस त।
Oh, who is this hero? Huh? Wow. Oh my God. Wait. ल अहिले चाहिँ हामी झरिसकिएको छ है माथिबाट, 6 तला माथि गएर झरियो। ल हेर्नुहोस्, ल त्यो माथि टपसम्म पुगेको हो, त्यहाँसम्म पुगेँ।
Oh, it's a really very beautiful place of Nepal. चढेर आयो होइन? कुन बिल्डिङ चढेर आयो? ए ओ मिना, कुन बिल्डिङ चढेर आयो? देखाऊ।
मुस्ताङी राजाको।
ऊ यो बिल्डिङ है, सबसे टप पुगेर आएको ल। हो, यहाँनिर पुगेर आएको ल हामी। ओ अहिले नि मान्छेहरू यहाँ हेरिराख्नु भएको छ है। Oh, who is this joker? मेरो साइला दाईको इच्छा पुरा भएको छ, 10 तला चढेर होइन? हाम्रो 10 तला चढेर इच्छा पुरा भएको छ है लोमान्थाङमा।
ल जाऊँ अब अर्को गुफा।
अब हामी लोमान्थाङबाट छोसेर गुम्बाबाट फर्केर मुक्तिनाथ जाँदैछौँ अहिले नै।
लोमान्थाङ होइन? आचु के जारो यार। हेलो भेना।
हाई।
ल हामी अहिले लोमान्थाङको केभ भिजिट गरेर चाहिँ जाँदैछौँ, फर्किँदैछौँ।
हाई। यता पनि देखाउन कस्तो।
हेलो हेलो।
यो गुफा भने
यो 600 वर्ष अगाडिको गुफा चाहिँ लगभग कति तला थियो?
5 तला।
5 तला गुफा चाहिँ यही हो। ल हामी यस ल यो केभ चढेर आएको। यो केभमा गएर आएको हामी।
त्यो भाइले गाइड गरेर लभ गरेको 2 वर्ष भयो।
हामी गुफाबाट फर्किसकेका छौँ, छोसेर गुफा। एकदम रमाइलो गरेर फर्किएको पल मुस्ताङ छोसेर गुफा कोरला नाका।
थाङबाट हामी लगभग 5 किलोमिटर तल आइरहेछौँ। यहाँ अहिले हेर्नुहोस् है,
मैले सानी लडी ल्याएर सम्राटलाई भनिसक्यो, तर त्यो पलाएर चढ्छ।
तल तल आएको। हामी लोमन्थाङबाट हामी अहिले मार्फा फर्किँदैछौँ। बाटोमा यहाँ हामीले च्याङ्रा देखेका छौँ, च्याङ्रा हेर्नु होला ल। ओ च्याङ्रा ल, ओ च्याङ्रा ल, यो च्याङ्रा यति धेरै च्याङ्रा छ। ल हामी यस्तो हुँदै यो पारिपट्टिको हिमालको मुनि मुनि जान्छौँ। यो हिमाल हामी कहाँ गएर आएको? हिमाल पारीको देश छ है, अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ।
बाटो चाहिँ यस्तो छ हेर्नुहोस्, बाटो जे होस् कच्ची बाटो भए पनि राम्रो छ बाटो। हाम्रो एउटा स्कर्पियो यहाँ कुद्दैछ है। ओ काठको पुल, आहा, पारि भित्तै भित्ता भएर आएको हामी। ल
त्यो फोटो खिचेको डाँडै आएको छैन।
त्यो फोटो खिचेको त अगाडि नै हो नि, खाना खानु अगाडि हो नि।
कहाँ हो? अगाडि
सलल बगेको हिउँ नदी, माथि हिमालबाट बिल्लेर आएको पानी हो यो। उच्च पहाड। मम्मी रमाइलो भइरहेछ अप्पर मुस्ताङको टुर ठिक छ नि है?
छ। ठिकै छ।
ल ठिक छ।
Bye bye.
इन्डियनहरू कति जानु छ है त्यहाँनिर है मिना? आज कति आएको?
हामी लोमान्थाङबाट करिब 3 घन्टाको यात्रापछि हामी अहिले होटल अनितामा लन्च गर्न आइपुगेका छौँ। अहिले दिउँसोको 1 बजेको छ। ल त हिमाल बिहान राख्नु है सामानहरू। अहिले चाहिँ हामी खाना खाने ठाउँमा। अबको हाम्रो खाना खाइसकेपछिको यात्रा मुक्तिनाथ गइँदैछ। यहाँ ठ्याक्क 1:52 गएको छ। ल छोटो रमाइलो यात्रामा अहिलेसम्मकै सबभन्दा मिठो खाना अनि हस्पिटालिटी यहाँ हाम्रो होटल अनितामा हामी। काठमाडौँबाट हिँडेको चौथो दिनपछि हामी पाँचौँ दिनको दिन अहिले लोमान्थाङबाट फेरि मुक्तिनाथ दर्शनको लागि फर्किँदैछौँ। एकदम रमाइलो भयो। बाटो जोस कच्ची भए पनि राम्रो छ। मुस्ताङको चाहिँ यता बागलुङको बेनी अनि म्याग्दीको चाहिँ बाटो जाँदाखेरि हल्का समस्या भए पनि यहाँ एकदम राम्रो बाटो रहेछ। धेरै रमाइलो लाग्यो। हामी फर्किँदैछौँ अहिले। पाँचौँ दिनमा चाहिँ हामी आज मुक्तिनाथमा बस्न चाहिँ पुग्नेछौँ र भोलिपल्ट छैटौँ दिनको दिन चाहिँ हामी मुक्तिनाथको दर्शन गर्ने भनेर चाहिँ हिँडेको छौँ। बिच बाटोमा रोक्दै खाँदै र गाडीमा गीत गाउँदै रमाइलो गर्दै भए पनि हाम्रो यात्रा एकदम रमाइलो भइरहेको छ।
वसन्त हौ नदीहरूमा
हामी अहिले लोमान्थाङबाट ओह्रालो लागेर मुक्तिनाथतर्फ गइरहेका छौँ। अब लोमान्थाङबाट चाहिँ एकदम तल पर्छ मुक्तिनाथ, त्यही भएर चाहिँ हामी ओह्रालो भेटिरहेका छौँ। ओह्रालो बाटो हुँदै आइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ।
पवन हाँसीहरूमा तिमी हो, पवित्र रङ्ग हो, तिमी।
मान्छे त पर्ने रहेछ नि।
तिमीले तिनै जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भएन।
सरस्वती कलङ्कमा। हाम्रो शैल दाईको फेभरेट गीत। ल यो र